मन्त्री जस्तो गाह्रो चाहिँ केही हुने रहन्छ हेर्नुहोस्। अहिले म अस्ति त्यहाँबाट मन्त्रीबाट छोडेर यहाँ बाहिर हिँडेको छु, कति आनन्द आएको छ। ए घुम्नु पाएको छ, बोल्नु पाएको छ। मन्त्री भएर बस्दाखेरि कहीँ बाहिर निस्किनु पर्यो भने दुईजना, एउटा आर्मीले एउटा पुलिसले छोड्दै छोड्दैन। अरे नआजाउ तिमीहरू नआऊ, म यसो त्यहाँ डुलेर आउँछु भन्दा नि छोड्दै छोड्दैन। अनि म त्यो सिंहदरबारभन्दा बाहिर निस्किँदै निस्किनँ। अब के गर्ने त, अब त्यस्तो पनि हुन्छ र? आफ्नो खुसीले हिँड्न नपाउने, आफ्नो खुसी जान ठाउँमा जान नपाउने, अनि मान्छेहरूसँग कुरा गर्न नपाउने। उही सिंहदरबारमा आएर कोही आयो भने यसो कुराकानी गर्ने हो, नत्र गाह्रो छ, गाह्रो हुन्छ। मन्त्री पदको लागि किन मान्छे मरिहत्ते गर्छन् भन्ने कुरो म आफैलाई।
अब यिनीहरू कति बेइमान, यिनीहरूले 30 वर्षको आफ्नो कठिनतम सङ्घर्षबाट आफ्नो एउटा निर्वाचन क्षेत्र पनि खडा गर्न सकेनन्। भाग्दै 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 अब त प्रचण्ड त काठमाडौँ, चितवन, गोर्खा, रुकुम, नेक्स्ट इयर कहाँ जाने त? अब ताक्लाकोट जाने? किनभने उनीहरूले राजनीति भनेको जित्नु मात्रै हो, राजनीति चुनाव भनेको जित्नु मात्रै हो, राजनीति भनेको पदमा जानु मात्रै हो भनेर बुझे। कहाँ हो र त्यो? राजनीति भनेको त एउटा भूमिका हो, जुन भूमिकाबाट समाजले एउटा सन्देश पाउँछ र त्यो बदलिन्छ। फलस्वरूप त्यहाँ चाहिँ सुशासन हुन्छ, अन्तत समृद्धि छाउँछ र दिगो शान्ति बन्छ। यो होइन राजनीति भने। जुन मैले भने तपाईँले सुन्नु पनि भएको थिएन होला। राजनीति भनेको राजनीतिमा कोही स्थायी शत्रु हुँदैन, कोही पनि स्थायी मित्र हुँदैन। मदन भण्डारीले भनेको बहुदलीय जनवाद जिन्दाबाद भन्छन् फटाहरू, त्यस्तो बहुदलीय जनवाद हुन्छ? राजनीति मात्रै यस्तो हो जहाँ मित्र पनि स्थायी हुन्छ, शत्रु पनि स्थायी हुन्छ। अहिले गगन थापाको लाइन हेरौँ न, उनको शत्रुता भनेको कम्युनिस्टसँग हो र उनको डाहा भनेको किन चाहिँ एमालेसँग एकता गरेको, चुनावी गठबन्धन किन गरेको भन्ने कुरा बिग्रिँदै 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 आज यहाँ आइपुग्यो।
हजुर,
अब प्रश्न आयो के त गगन थापाले कहाँबाट चुनाव लडे अरे अहिले एक्लै?
सर्लाही 4बाट।
सर्लाही 4बाट निश्चित जितेर आउला नि त। ल निश्चित जितेर आयो भने त उनले भनेको कुरा भयो। ल हार्यो भने ल त्यसलाई पनि छोडिदिउँ, केस वाइज हार्न पनि सकिन्छ, जित्न पनि सकिन्छ। तर एज ए होल नेपाली काङ्ग्रेसले शेरबहादुरले भन्दा राम्रो गणित लिएर आयो भने गगन थापा जिन्दाबाद, ल्याएन भने औचित्य साबित हुन्छ नि त्यस बेला त शेरबहादुरको गठबन्धनको। अब दुर्भाग्य चाहिँ कहाँ हो भनेदेखि शेरबहादुर इत्यादिहरूले के गरे भने त्यो गणितलाई वैयक्तिक फाइदामा दुरुपयोग गरे।
हजुर,
हो, यहाँ चाहिँ ठुलो समस्या हो। यो ओलीको कुरा पनि यही हो, यो शेरबहादुरको कुरा पनि यही हो। यो कहाँबाट भयो त भन्दा राजनीतिमा कोही पनि स्थायी शत्रु हुँदैन, कोही पनि स्थायी मित्र हुँदैन भन्ने कुरालाई चाहिँ जेनरलाइज गरियो। जेनरलाइज मात्रै गरिएन, त्यसरी प्राप्त भएको लाभांशलाई चाहिँ आफ्नो पारिवारिक फाइदामा दुरुपयोग गरियो। त्यसपछि मान्छेमा निराशा छायो। त्यो निराशाले जेनजी विद्रोह भएर यिनीहरू रातोरात अब बालेन शाह नेता, रवि लामिछाने नेता, उनीहरू नेता हुन् र उनीहरू त रियाक्सन हुन्, प्रतिक्रिया हुन् उनीहरू। यिनीहरूको अपराध र कुशासनको बाई प्रोडक्ट हो र यिनीहरूलाई श्राप हो यो भन्छु म। बालेन शाहबाट थरर हुनुपर्ने कसले? केपी ओलीले। कहाँ? झापालीको गढ दमकमा।
आफ्नै निर्वाचन क्षेत्रमा।
लज्जास्पद हो नि यो। हो, यो चाहिँ आश्चर्य लाग्दो छ। अब अगाडि अगाडि हेर्दै जानुहोस् के के हुन्छ, हामीले हेरि नै रहनुपर्छ।
डाक्टर साहब, चुनावी रणनीतिलाई अगाडि बढाएका छन् सबै क्षेत्रमा, झापा 5मा पनि चुनावी रणनीति अगाडि बढिराखेका छ। यो अवस्थामा चाहिँ अब चुनावी रणनीतिमा फरक खालका रोचक दृश्यहरू पनि देखा परेका छन्। अब चुनावलाई अगाडि, रणनीतिलाई अगाडि बढाउनको लागि छलफलमा छन् बालेन शाह पनि, केपी शर्मा ओली पनि वडा कार्यालयसम्म उनी वडा वडासम्म चाहिँ छलफलमा अगाडि बढिराखेका छन्। र रोचक दृश्य के देखियो भने एमालेका युवा सङ्घका नेताहरू पनि बालेनको पक्षमा, लानका एमालेका जिल्ला सभापति पनि बालेनको पक्षमा, यो खालको अवस्था पनि सिर्जना भइरहेको छ।
अब यस यिनीहरू पनि यो युवा सङ्घ इत्यादि भनेर तिनीहरूको नाम बदनाम, ती अवसरवादीहरू हुन्, स्वार्थीहरू हुन्। टिकट नपाउने बित्तिकै दल बदल्ने, टिकट नपाउने बित्तिकै समूह बदल्ने, टिकट पाउने बित्तिकै समूह बदल्ने, टिकट किनेर लिने, यस्तालाई पनि तपाईँ एमालेका फटा अवसरवादीहरू हुन्। अवसरवादीको के कुरा गर्नुहुन्छ? यी त ठाडै बेइमानहरू हुन् क्या अवसरवादीहरू।
यस्ताको कुरै नगरौँ। यिनीहरूले चाहिँ ठुलो काम गऱ्यौँ भन्ठानेका होलान्। 30 वर्ष काङ्ग्रेस, 31औँ वर्ष रासोपा हुनसक्छ त्यस्तो। हेर्नु न त्यो सुमना श्रेष्ठको कुन हालत भयो ल हेर्नु त।
हो
अवसरवाद भनेको कहिले पनि ठिक हुँदैन। त्यो सन्तोष परियार नाम सुन्नुहुन्छ तपाईँ?
हो
अब जनार्दन शर्मा पनि मेरो विचारमा हालत खस्ता हुन्छ। अब जनार्दन शर्मा प्रचण्ड यथास्थितिवादी भए भनेर क्रान्तिकारी छलाङ हान्न गएका बाबुराम भए ठाउँमा पुगे। अब बाबुराम र लेखनाथको चाहिँ प्रतिस्पर्धा भयो भन्ने सुनियो त्यहाँ।
हो
अब लेखनाथकै हात बाबुराम हार्यो भने के हुन्छ त? त्यस कारण यतातिर नजाउँ, यी अवसरवादीहरू हुन्, यी स्वार्थीहरू। मलाई माया लागेको चाहिँ त्यो सुदन किराँतीको एउटा राम्रो प्रतिभा हो नि सुदन किराँती भनेको त।
हो
अब घर नघाटका भए, अब हर्क साम्पाङले हल्लाइदिए। त्यस कारणले यो सब यिनीहरूको कुकर्मको, मलाई त यिनीहरूमाथि लागेको सराप हो भन्दैछु क्या। अब शेरबहादुर भने जिउँदो लास भएन, शेरबहादुरको जीवनसाथी अब के गर्ने त?
हो
टिकट बेचेर माल कमाउँदैन। उनको नाम मात्रै जोडिनाले हिल्टन जल्यो, युलन्स स्कुल जल्यो, एमालेको नाम लिनाले चाहिँ मिनबहादुर गुरुङ समाप्त भए। कति अपवित्र मानिसहरू हुन् त यिनीहरू, पापीहरू। तर अब तपाईँ भन्नु चाहिँ ओलीसँग जोडिनाले प्रकाश सपुतको त्यो हाल भयो, अब फेरि तिनै प्रकाश सपुत कहाँ आइपुगे?
रासोपा आइपुगे।
रासोपा भए ठाउँमा आइपुगे। अब त्यो देख्दा देख्दै ज्योति मगर चाहिँ स्टेजमा पुगिन्। अब हामी देखिरहेछौँ नि त। त्यसकारण बौद्धिकले बौद्धिकतामा उभिनु पर्यो, पत्रकारले पत्रकारिताको धर्म परिपालन गर्नु पर्यो, कलाकारहरूले कलाकारिताको माध्यमबाट राष्ट्रको सेवा गर्नु पर्यो। छोटो बाटोबाट के हुन्छ यो देशमा बढी हुने भनेको प्रधानमन्त्री, मन्त्री उपल्लो भयो भने प्रधानमन्त्री, यति होइन। अब मन्त्री प्रधानमन्त्रीको के इज्जत छ यो देशमा मलाई भनिदिनु त। अब अहिले यी चारजना लाउकेहरू जो मन्त्री पल्टिन पुगेको थियो, हेर्नु मान्छेले दुध कारेको सबै आजसम्म खाएको तिमीहरूले तिर्नुपर्छ। चुनाव गराउन तिमीहरू त्यहाँ गएका, अहिले आफै चुनाव लड्न आउने फटा हो भनेर त्यो जगदीश खरेल भन्नेलाई त त्यहाँबाट लखेटे भन्ने मैले सुन्छु। लुसिफरहरू, अर्को त्यो वैज्ञानिक भन्ने, ल हेर्नु, चुनावमा जानु, जित्नु, आफ्नो सरकार आफै बनाउनु, आफ्नो माग आफै पुरा गर्नु, यहाँ यहाँ गर्थे।
हो
अब के गर्नु?
सनक चढ्यो र चुनाव लड्न गए भन्दैछन्। सनक चढेर चुनाव लड्न गएँ म भन्दै महावीर पुन भन्दैछन् डाक्टर साहब।
त्यो त भनेको छैन बाबु, मलाई चाहिँ अध्यादेश लिएर गएँ, स्वीकृत भएन, अनि झोङ्क चलेर त्यता गएँ भनेको छ। नीतिगतै कुरा भयो। तर मेरो भनाइ के भने उनीहरूलाई त्यो भन्ने छुट हुँदैन अब, किनभने उनीहरू अन्तरिम सरकार हुन्, उनीहरू निर्दलीय व्यक्तिहरू हुन्, चुनावको दायित्व लिएर त्यहाँ गएका हुन्। उनीहरूलाई चुनावमै जानु थियो भने जस्तो बालेन शाह, उनी सरकार उनलाई मन्त्री हुन, प्रधानमन्त्री हुन भनेको थियो नि त, भएको भए भइहाल्थ्यो नि, इतिहास बनिहाल्थ्यो। तर उनको लक्ष्य यो थियो, चुप लागेर बसे। उठेको प्रश्न चाहिँ कहाँ हो भनेदेखि नगरपालिकामा पनि 5 वर्षको म्यान्डेट हो, लात लगाए यहाँ पनि लात लगाए, उहाँ पनि हारे भने व्यर्थ भएन। ल ठिक छ, जोखिम हो, उनले लिए। तर उनको चाहिँ राम्रो कुरा के भने प्रधानमन्त्री अस्वीकार गरे, यो कुरा त सत्य हो नि त। अब यस्तो स्थिति कहाँबाट आयो त भन्दा अब केपी ओलीको आज देख्नु भएन, अझै पनि चुलामी तालमेल हुनसक्छ। कस्तो फटा होला त, जित्ने आफ्नै सम्भावित विजेता हुन सक्नेलाई टिकट नदिने, अनि सहकार्यको परिवेश हिजो निर्माण नगर्ने, अब दमकमा गएर आछु आछु भइसकेपछि चुनावी तालमेल अझै पनि गर्न सकिन्छ। भनेपछि यिनीहरूले यो के भनेको, जसरी पनि चुनाव जित्नुपर्छ भन्ने कुरा, केही गरी हारियो भने त स्वर्गको राज्य त गुम्ने भयो। त्यस कारणले सम्पूर्ण रूपमा चुनावी, सम्पूर्ण रूपमा पद प्रतिष्ठा, सम्पूर्ण रूपमा स्वार्थ र परिवारवाद नेपालको राजनीतिमा जसरी हाबी भयो, यसले पनि के देखायो भने वास्तवमा हाम्रो देशमा या त लोकतन्त्रको गलत अभ्यास छ, होइन भने यो फापिरहेको छैन।
डाक्टर साहब, यो सामाजिक सञ्जालबाटै वार सुरु भएको छ। अब यो चुनावमा चाहे त झापा होस्, चाहे चितवन 3 होस्, चाहे देशैभरको चुनावमा चाहिँ सामाजिक सञ्जालबाट यो वार सुरु भएको छ। गाली गलोच, अब समर्थन विरोध भइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो त त्यसले हाम्रो सभ्यताको स्तर र समाजको औकात देखाउँछ त्यसले। तपाईँ यहाँ त सामाजिक सञ्जाल भन्नुभयो, यहाँ त कमेन्ट त हेर्न पनि सकिँदैन। यति मुख छोड्छन्, यति छाडा छन्, यति साम्प्रदायिक छन्, यति लैङ्गिक छन्, यति राजनीति छ, यति जातिवादी, कल्पनै नगर्नुहोस् तपाईँ। म त वास्तवमा त्यो हेर्न पनि सक्दिनँ, त्यति अशिष्ट र असभ्य छन् यिनीहरू। मैले यिनलाई के भनेको छु भने यो चाहिँ यो जुन विज्ञान र प्रविधिले दिएको लाभ हो त्यसको ठाडो दुरुपयोग हो। यो बापत पनि तिमीहरूले भोलि दण्डित र श्रापित हुनुपर्छ। बाहिर बाहिर ट्याक्क मिडिया क्याप्चर गरेर बसेको छ, यिनीहरूले हामीलाई टाउको उठाउन दिँदैनन्। बल्ल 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 एउटा टुक्रुकी एउटा विज्ञान र प्रविधिले जुराइदिएको छ, यसलाई पनि दुरुपयोग गर्छन्। के हुन्छ त भोलि? यो पनि अभाव भइराखेको छ हाम्रो देशमा। त्यसकारण मेरो भनाइ के भने यो काम हामी नगरौँ, शिष्ट आलोचना गरौँ, सौम्य वाणी व्यक्त गरौँ, सम्यक दृष्टिकोण, सम्यक वाणी, सम्यक वायम भनेको छ नि बुद्धले। मध्यम पन्थ चाहिँ मध्यम मार्ग सबैभन्दा राम्रो मार्ग हो। उनीहरू त्यो मान्दै मान्दैन, यसो हेर्छन् यो क्षेत्री हो कि बाहुन हो, यो राई हो कि जनजाति हो, बस यति छ आधार। यो मेरो पार्टीको हो कि तेरो पार्टीको हो, यो मेरो गुटको हो कि तेरो गुटको हो। त्यो पनि कुनै सभ्य समाजको चरित्र हो, त्यो अशिष्टता हो, मैले लेख्दा बर्बर र असभ्य हो। तर अब नेतै खड्गौली जस्ता छन्,
हो, निर्वाचनमा त यसैलाई प्रयोग गरिएको छ। बालेन शाहले सामाजिक सञ्जालमा आक्रामक बनेपछि केपी शर्मा ओली पनि नेपालकै टप IT कम्पनीका विज्ञहरूसँग छलफल गरेर झापा बोलाएका छन्।
अब त्यो उनीहरूको औकात हो होइन। मैले भन्नुपर्ने कुरा चाहिँ यिनीहरूको बोली जुन हो त्यसमा लगाम दिनु जरुरी छ। अत्यन्त अशिष्ट बोल्नेको अग्रभागमा बालेन आफै छन्। अब उनलाई नै विकल्प भनिरहेछन् यहाँका मान्छेले। अब ओली त उदण्डै भइहाल्यो, सिद्धिहाल्यो। बर्बर र असभ्य बोलीमा त ओली जतिको अराजक कोही पनि छ जस्तो लाग्दैन मलाई। अब दुर्भाग्य यो देशमा त्यो तहको नेता, देशको पूर्व प्रधानमन्त्री त्यस्तो हुनु भनेको त होइन। अब बाबुरामकै पनि बोली हामीलाई थाहा छ, प्रचण्डकै पनि बोली हामीलाई थाहा छ। अब यिनीहरूको के कुरा गर्ने भने नि, अब यिनका पनि कार्यकर्ताबाट हामी आशा गरिरहेछौँ। जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भनेको यही हो।
डाक्टर साहब, यो भिडभाड समर्थनलाई लिएर नै हामीले बहुमत ल्याउँछौँ भन्ने आडम्बरलाई चाहिँ कुन रूपमा हेर्ने? रवि लामिछानेले भन्दैछन् बालेन शाहको वरिपरि पनि तामझाम भिडभाड राम्रो देखिन्छ, इलाम पुगेका छन् बालेन शाह, इलाममा पनि त्यस्तै तामझाम भिडभाड देखियो।
अब त्यो म चाहिँ अलिकति रिजर्भमा राख्छु आफूलाई यी सब विषयमा। मेरो भनाइ चाहिँ के छ भने सबैले आफ्नो क्षेत्र बनाउनु पर्ने हो, स्थानीय समुदायलाई लिडरसिपमा विकास गर्नुपर्ने हो, स्थानीयतालाई जोड दिनुपर्ने हो। त्यो भयो भने मात्रै विकास भुइँसम्म पुग्छ, समाज आश्वस्त हुन्छ। त्यो नभएपछि अहिले के भयो भने कोही पनि गाउँमा, अब गाउँ त उजाड छ, तपाईँ गाउँ पुग्नु भएको छ कि छैन बुझ्नु, पुरै उजाड छ गाउँ अहिले। घरमा स्यालले बच्चा चाहिँ तानिरहेको स्थिति छ, बाघ कोठेबारीमा पुगिरहेको स्थिति छ, खेतीपातीपट्टि कोही पनि छैन। किनभने सबै नेता भन्ने फटाले काठमाडौँमा चार बुर्जाको भवन हालेको छ। वा अधिराज्यको वडा अध्यक्ष, सबै वडा अध्यक्षको काठमाडौँमा घर छ भनेर सुनेको छु मैले। एक रोपनी जग्गा काठमाडौँमा खाली छैन। ल भन्नुहोस्, छ काहीँ? हाम्रो यही एभरेस्टको सञ्चालकको घर कता हो यहाँ?
लुबु।
लुबु। त्यहाँ 4-5वटा घर थिए, म 2 वर्ष अगाडि पुगेको थिएँ। अहिले त्यहाँ चाहिँ 200 हो कि 150वटा घर बनिरहेछन् र अहिले धमाधम। 2047 सालमा जुन घटेकोमा म बस्थेँ त्यहाँ जम्मा एउटा घर थियो 47 सालमा। अब अहिले एक कट्ठा जमिन पनि खाली छैन। यसरी चाहिँ काठमाडौँलाई नै सिटी अफ कङ्क्रिट बनाए यिनीहरूले। ढलको निकास छैन, फोहोरको निकास छैन। अब अहिले यहाँ उत्पादित फोहोर अहिले त्यो सिसडोल र चाहिँ बञ्चरी डाँडामा लगेर फ्याँकिरहेका छन् यिनीहरूले। यसको स्थायी बन्दोबस्त कसरी गर्ने भन्ने कुरा कमसेकम बालेन शाहले चाहिँ गरून् भन्ने मेरो कामना थियो। अब उनी दमक पुग्छन्। अब ल, अब काठमाडौँलाई असरल्ल छोडेर अब दमक बनाउने। अब ओली के भन्छन्, मैले बनाएको बाटोमा बालेनको डेरा छ, ल गोजीबाट निकालेर बनाएको ओलीले। थाहा छैन हामीलाई त्यो टावर त्यहाँ कसरी बनाएछ भनेर। टावर त्यत्रो छ, वरिपरि कसरी मान्छे चाहिँ झापाको मक्का कि भड्का के अरे त्यो डल्लो
मक्का।
मक्का बेचेर भुजा बेचेर बसेका छन्। त्यो पानीपुरी बेचेर दुःख जिलो गरेर मानिसहरू चाहिँ निर्वाह गरिरहेछन्। अनि त्यो टावर अब यस्तो खालको विकासको चाहिँ अभ्यास हामीले गरेका छौँ। किनभने उनीहरूलाई चुनाव भए भइहाल्छ, जित्न पाए भइहाल्छ, गाडी चढ्न पाए भइहाल्छ। यस्तो देशमा 8 करोडको गाडी 200-400% चाहिँ कर, अनि त्यो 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 बियर कसले गर्नुपर्छ त भोलि? त्यो त आखिरी उपभोक्ताले तिर्नुपर्ने हुन्छ। किनभने महँगो गाडीबाट बोकेर ल्याएको सामान पनि महँगो हुन्छ, उपभोक्ता हामी हुन्छौँ। भनेपछि उपभोक्तालाई हामीले मध्यनजरमा राखेकै छैन, मुलुकलाई मध्यनजरमा राखेकै छैन, दलीय व्यवस्था भने दललाई पनि मध्यनजर राखेन नि, आफूलाई आइरहेछ नि। आज यहाँ पत्रिकामा आइरहेछ 17 चोटि 18 चोटि मन्त्री भएका लठैतहरू, 9 चोटि 11 चोटि, लाज घिन केही क्या केही। राजनीति पनि पेसा हुन्छ भने त राजनीतिलाई पेसा बनाएको फल हो यो। अब राजनीतिको कख नै बुझेको छैन। अब जसले राजनीतिको कख बुझेको छैन त्यसले के राजनीति गर्छ ल भन्नु त?
डाक्टर साहब, चुनावमा रोचक रोचक दृश्यहरू देखा परेको छ। चुनाव आउने बित्तिकै हामीले पहिला पनि देख्ने गर्थ्यौँ कि धान काटेको ठाउँमा धानै काट्न जाने, तोरी उखलेको ठाउँमा तोरी नै उखल्न जाने, गोबर फाल्न जाने, अब गाईबस्तुलाई चाहिँ त्यहाँ घाँस हालिदिने, यस्ता रोचक दृश्यहरू अहिलेको चुनावमा पनि देखिन सुरु भएको छ। अब प्रचण्ड रुकुम पूर्व पुगेर कहिले ननाचेको मजुर नाच नाच्नु परिरहेको छ। यो खालको जुन खालको चाहिँ अब चुनाव आएपछि अरू बेलामा नजाने, अब बालेन शाह पनि अब झापामा जनसम्पर्क भन्दै सानसाना बालबालिकासँग खेलेका छन्, कुराकानी गरेका छन्, केपी ओलीको त्यस्तै छ। यो खालको जुन खालको चाहिँ अवस्था देखिन्छ नि चुनावमा रोचक रोचक दृश्यहरू, यसलाई कसरी हेर्ने?
यसलाई चुनावी नाटक भनौँ न। अब तपाईँको वाक्य नै बालेन शाहलाई नजोडिकन पुरा हुँदैन। अब यही विचार गर्नु न तपाईँ। अब बालेन शाह आफै न पूर्वको मान्छे, न झापाको मान्छे, न राजनीतिक होइन।
न इलामको मान्छे आज इलाम पुगेका छन् उनी फेरि।
त्यो त प्रचार प्रसार त जसले नि गर्छ, त्यो त अर्कै कुरा हो नि। तर ग्राउन्ड रियालिटी के भने, मैले अघिदेखि जोड लगाएको कुरा के भने, बालेन शाहले मोहतरीमा उठे नहुने भने नि। अब यो सागर ढकालको पहिला म कुरा गर्थेँ नि, उनलाई डडेलधुरै भेट्नुपर्ने, आखिर त गुल्मी नै आउनु रहेछ।
हो,
मैले भने त्यही बेला तिमी गुल्मीमा त्यहाँ कर्ण मल्ल भन्थेँ नि म, किनभने शेरबहादुरले सबभन्दा पेलेको सागर ढकाललाई होइन, कर्ण मल्ललाई हो नि त। न्याय गर्नुपर्छ भन्ने मेरो कुरा थियो। अब बालेन शाहलाई मेरो बालेन शाह विरुद्धमा होइन, महोत्तरी जिउँदैछ त उनको चुनाव क्षेत्र। काठमाडौँमा नामै कमाएका थिए, यहीँबाट भिडेको भए पनि हुन्थ्यो। त्यो सबै नाटक हो। बालकसँग खेले पनि, मतदातालाई धक्का दिए पनि,
वृद्धहरूसँग चुम्बन गरे पनि।
जे गरे पनि, वृद्धको कुरा गर्ने त वृद्धले भनिहाल्ने राजा चाहियो बालेन बाबु भनेको छ वृद्धले त। उनीहरू भन्छन्, उनी गणतन्त्रको पक्ष भन्छन्, जुन वृद्धलाई तपाईँ चाहिँ भेटघाट गरे भन्नुभएको छ, उनी मलाई राजा चाहियो भन्छन्।
हो
त्यहाँका वृद्धहरूको भावना कदर गर्ने भने त बालेन शाहले म राजा ल्याउँछु भन्नु पर्यो, तर त्यसो भन्दैनन्, किनभने उनीहरूलाई चुनाव जित्नुसँग मतलब छ। के गर्दा दारी पाल्दाखेरि चुनाव जितिन्छ कि दारी काट्दा, लुङ्गी लाउँदा जितिन्छ कि मयुर नाच्दा, त्यो अनुसार गर्छन् यिनीहरू। यो जनतालाई बेकुफ बनाउने कुरा हो भन्ने कुरा बुझ्नु पर्यो जनता भन्नेले पनि। फेरि योभन्दा राम्रो मयुर नाच थिए नि त जनार्दन शर्मा, मयुर नाचको एक्सपर्ट अरे जनार्दन शर्मा नेपालमा।
हो।
अब होइन म पनि मयुर नाच्छु भन्ने चाहिँ कुरा देखाउनको लागि किन चुनाव जित्नु परेको छ नि? कुनै रुकुमेली जनताको लागि मयुर नाच्या हो र? रुकुमेली जनताको लागि त त्यहाँ कल कारखाना खोल्नु पऱ्यो, मेडिकल कलेज खोल्नु पऱ्यो, नर्सिङ कलेज खोल्नु पऱ्यो। अब त्यो खोल्न लागेपछि गोविन्द केसी अनसन बसिहाल्छन्। अब खोइ अहिले गोविन्द केसी ल भन्नु त, उनलाई मेडिकल एजुकेसन बर्बाद गर्नु थियो, गरे, कता गए कता गए, काशी गएर बसेका छन् कि बनारस गएर बसेका छन्, कसैलाई पनि थाहा छैन। यो त नाटक हो नि त, नत्र भने भुसुक्क एकचोटि निस्किने अनि हराउने त्यस्तो हुन्छ? दुर्गा प्रसाईलाई बर्बाद गर्नु थियो, गरिहाले।
अब फलस्वरूप के भयो, दुर्गा प्रसाईलाई पनि टिक्न सम्भव भएन मेडिकलमा, त्यो व्यवसायलाई चाहिँ व्यावसायिक तरिकाले सञ्चालन गर्न सकिएन। उनले के देख्यो भने सबभन्दा सजिलो व्यवसाय त राजनीति रहेछ, उनी पनि राजनीतिमा आइपुगे, एकैचोटि प्रधानमन्त्री भइदिने लुज्जा, अनि मन्त्री पद बेच्ने, सांसद बेच्ने, होइन, भाउजूले टिकट बेच्ने, दाजुले टिकट दिने, ल हेर। अब परिणाम देखेनौँ हामीले। अब दुःख के भयो भने अघि पनि भने युलन्स स्कुल पनि चल्यो, हिल्टन स्कुल पनि चल्यो।
हो।
अब यो युलन्स स्कुल चलाउनेहरूले बुझ्नुपर्ने कुरा चाहिँ के भने उनीहरूको व्यवसाय रोकियो त, उनीहरू त अहिले त अनलाइन क्लास गर्दैछन् अरे, घर बसी बसी पैसा आउने भयो। अनि युलन्स स्कुल चलाएको के फाइदा भयो ल भन्नु त? हिल्टन होटल चलायो, उसले बिमा पाइसक्यो, क्षतिपूर्ति पाइसक्यो, उसले 500को रोजगारी मात्रै घुम्यो, के फाइदा भयो? भाटभटेनी जल्यो, बेकार मान्छेको रोजगारी घुम्यो, राजस्व घुम्यो, अनि के फाइदा भयो त? हो, यस्ता खालका कुराहरू चाहिँ मैले तात्विक हुन्छन्। अब कसले मजुर नाच्यो, कसले दारी पाल्यो, दलले काट्यो, कसले बाटो बनायो, कसले टावर बनायो, त्यस्तोबाट केही पनि हुँदैन। त्यो टावरको युटिलिटी कति, त्यसबाट चाहिँ स्थानीय मान्छेले कति फाइदा पाए। त्यो खिलराज शर्मा भन्ने एउटा लुतेलाई यिनीहरूले एकचोटि मन्त्री परिषदको अध्यक्ष बनाएको थिए। मैले सुनेको उनको त कहाँ हो 3-4 रोपनी बिघा कति जग्गा थियो अरे, त्यसको वरिपरि रकम विनियोजन गरेर रिङ रोड बनाइदिए अरे। यस्ता त यहाँका मान्छे छन्। रिङ रोड त पुग्यो होला, त्यहाँ वरिपरिको मान्छेले अलिकति फाइदा त पायो होला, तर त्यो वरिपरिको मान्छेलाई फाइदा होस् भन्नु लगाएको थियो र आफू अरबपति भए। अब मलाई लाग्छ अमेरिकामै गएर उनको पनि, किनभने यस्ता जम्मैको बस्ने ठाउँ फेरि अमेरिका रहेछ। बिहान मलाई दुर्गा प्रसाई डायलग दिँदै थिए, के छ र तपाईँहरूलाई त छोराछोरी विदेश। अनि मैले भने दुर्गाजी के कारणले मान्छे विदेश जान्छ त्यो महत्त्वपूर्ण कुरा हो, को विदेश को स्वदेश भन्ने कुरा गौण हो, के कारणले जान्छ त? जस्तो गाउँमा माओवादीले बस्न दियो र गाउँमा मधेसवादीले घर घरमा आगो लगाइदियो, बस्न सकिन्थ्यो र मधेसमा? भागेर ऊ चाहिँ सदरमुकाम पुग्यो, आँटिन्थ्यो र सानो सदरमुकाममा, त्यसपछि ऊ राजधानी आयो, अनि सबैलाई राजधानीमा नसिब हुन्थ्यो र त्यसपछि ऊ कतार पुग्यो। के गर्नुहुन्छ? कतार पुगेर बरु क्षमता बनाउँछन् युवाहरूले। यी बिहानै कतारबाट मलाई एउटा महँगो घडी पठाइदियो, यी सानो काम गर्छ भाइ एउटो, यी राडो घडी पठाइदियो। मलाई पनि राडो घडी लाउने रहर थियो नि त, सम्भव थियो त मेरो युनिभर्सिटीको लेक्चररबाट, तर ऊ न्यून वैतनिक काम गर्छ त्यहाँ, त्यो क्षमता राख्छ उसले त्यहाँ। यो सपना हरेक घडी लाउन नपाएका मान्छेहरूको मनमा छ, राम्रो स्कुल पढ्न मन छ, सम्भव हुन्छ। जस्तो म भन्छु नि, म एउटा सानो लेक्चररको रूपमा काठमाडौँ छिरेको थिएँ, 4 आनाको घडेरी किनेँ अनि 1 स्टोरी बिल्डिङ बनाएँ। अहिलेको लेक्चररले 7 पुस्ता लेक्चररको जागिर खायो भने पनि काठमाडौँ एउटा घर घडेरी गर्न सक्दैन।
हो,
भाइलाई हिम्मत छ म के गरौँला काठमाडौँमा भनेर छ हिम्मत?
छैन साहब, रोजीरोटीकै समस्या छ नि।
मनमा जहिले पनि कहाँबाट फेरि कतार भन्ने नै त होला, अनि के भन्ने त, गाली गर्ने भाइलाई, ए मलाई पत्रकार भागेर कतार पुगेछ भनिदिने। अब माग बढ्छ छोराछोरीको, मलाई यस्तो चाहियो भन्छ, मलाई उस्तो चाहियो भन्छ, अब +2 पढ्छु भन्छ, ल्याङ्ग्वेज ट्रेनिङ लिन्छु भन्छ, खर्चले पुग्दैन, बाध्य भएर। अनि ऊ मेरो घरमा एउटा छ पश्चिमतिरको भाइ, यताउता गर्ने, बिहा गरेर आएको रहेछ 17 वर्षमा। श्रीमती चाहिँ के भन्छ अरे उहाँ, तँलाई काठमाडौँ जानु थियो भने मसँग किन बिहा गरेको? अब त्यो परिवारको के हुन्छ होला अब ल भन्नु त, यो छ नि चुनौती त। अनि तिम्रो चाहिँ योजना के छ, तिम्रो सपना के छ बाबु भनेको, म जापान जान्छु भन्छ, तर ऊ फर्केर डोटी जाँदैन। अब गाली गर्ने जनतालाई। त्यस कारण मैले दुर्गा प्रसादलाई बिहान पनि जनतालाई गाली गर्नु बन्द गर तिमी। पहिलोचोटि दुर्गालाई मैले यो शिक्षा दिने किन अब दुर्गा त कसैको कुरै नसुन्ने, सबभन्दा जान्ने आफै, दुर्गाको समस्या यो हो नि त। फेरि आज चाहिँ मैले जबरजस्ती फोनमा भने जनतालाई गाली नगर्नुहोस् है दुर्गाजी, जनतालाई गाली गर्नाले गणेशमानको मात्रै त्यो हाल भएन, प्रकाशमान पनि उत्तानो टाङ लाए। राम्रो जनता महान हुन्छ, निर्दोष हुन्छ, ऊ त जहाँ आफ्नो सम्भावना देख्छ, भाग्य भविष्य देख्छ, त्यहाँ हाम फाल्छ ऊ। त्यस कारण जनतालाई गाली गरेर कहीँ पनि पुगिँदैन।
भनिराखेँ इत्यादि स्थिति छ।
डाक्टर साहब, उम्मेदवारमाथि पनि उजुरी परिराखेको छ। माधव नेपालदेखि लिएर आएर विभिन्न चाहिँ मुद्दा खेपिरहेका मान्छेहरू पनि उम्मेदवारको सूचीमा आएपछि अहिले उजुरी परिराखेको अवस्था छ। उता रवि लामिछाने पनि अब मुद्दाकै कारण गर्दाखेरिमा वारस मार्फत उहाँले उम्मेदवारी दर्ता गर्नु परेको छ। रवि लामिछानेको केसमा उम्मेदवार दर्ता गर्ने दिनमै उहाँलाई पर्सा जिल्ला अदालतबाट 1 लाख रुपियाँ धरोटी मागियो, 1 करोड धरोटी मागियो।
1 लाख कि करोड
डाक्टर साहब, यो अवस्थामा रवि लामिछानेको मुद्दालाई अथवा उहाँको यो विषयलाई कसरी हेर्ने?
होइन, यसलाई त म अघि मैले भने नि, यो अदालत नेपाल सबै नेपाल बिगार्नेमा सबभन्दा ठुलो भूमिका राजनीतिपछि अदालतको छ। अब रवि लामिछानेकै कुरा गर्दा, अब माकुनेकै अघि हामीले कुरा गऱ्यौँ, रेशम चौधरीकै हामीले कुरा गऱ्यौँ, कत्रो खेलबाड गराएको छ त यिनीहरूले। रेशम चौधरीको प्रकरण के हो, माकुनेको जुन विषय आयो, रवि लामिछानेको प्रकरण आयो, यो अदालतकै कारणले भएको होइन। मिसिल झिकाउने भन्छ, हेर्दा हेर्दैमा भन्छ, हेर्न नमिल्नेमा भन्छ, वर्षौँ लगाइदिन्छ। म कतिचोटि भने यो द्वारिका होटलको 4 रोपनी जग्गा लुटेको रहेछ त्यो होटलले, 65 वर्ष भयो आज त्यसको मुद्दा चलेको। त्यसको मुद्दा बोक्ने चाहिँ एक नम्बरको बाजे वकिल कृष्णप्रसाद भण्डारी, उनकै छोरी अहिले महान्यायाधिवक्ता, उनले नै रवि लामिछानेको केस फिर्ता लिनुपर्छ भनेन्। अदालतको कुरा तपाईँ गर्दै हुनुहुन्छ। कानुनको क्षेत्र पनि यस्तो भयो भने अनि हामीले न्याय कहाँबाट पाउने त? क्विक डिसिजन गर्नु पर्यो, ऐन नियमले दिँदैन भने संशोधन गर्नु पर्यो। आफूलाई चाहियो भने अहिलेकोले पनि हाम्रो त्यो वैज्ञानिक मन्त्रीले त भनिहाले नि, अध्यादेश 3टा लिएर गएको भएन, मलाई झोक चल्यो अरे, आफूलाई चाहियो भने त्यसो गर्छन्। त्यसकारण यो चाहिँ सब अदालतको कारणले हो। रवि लामिछानेकै कुरा गर्दाखेरि यो नमिल्ने, हेर्न नमिल्ने, अग्राधिकार दिनु, मिसिल झिकाउनुको सट्टा त्यहीँबाट दरपिट गरिदिनु पर्दैन। जस्तो अहिले प्रतिनिधि सभा पुनर्स्थापना, मेरो विचारमा त्यो पनि माखे साङ्लोमा राखी छोडेको होला उसले। यस कारणले यो सब अदालती बन्दोबस्त, हाम्रो अदालती प्रक्रियामा जुन किसिमको व्यथिति छ, जुन किसिमको नाइन्साफी छ, यो मैले देख्दा खेदजनक छ। एउटै कुरा मेरो भनाइ के छ भनेदेखि कमसेकम अदालतमा राजनीति गर्नु भएन। कानुन व्यवसायीहरूले पनि अलिकति दिग्दर्शन गर्नु पर्यो। नेपाल बार छ नि त त्यहाँ, हिजो मैले 3 मिनट उभिएर जलेको नेपाल बारको भवन पनि हेरेँ। आक्रोश थियो नि त उपभोक्ताहरूमा, ए बाबा 65-65 वर्षमा मुद्दा खेप्नु पऱ्यो भने के हुन्छ होला बाबु, ल भन्नु त। कानुन व्यवसायलाई मिनिमम एकचोटिमा 25,000 दिनु पर्दो रहेछ, उस्तै पऱ्यो भने 5 लाखसम्म लिँदो रहेछ। कहाँबाट ल्याएर दिने ल भन्नु त? ल मैले मुद्दा खेप्नु पऱ्यो, मैले त 25,000 एकचोटि दिनु पऱ्यो भने नि हात उठाउनु पऱ्यो नि त। 40,000को पेन्सन छ, एकचोटिमा 25,000 दिनु पऱ्यो। फेरि एउटालाई म त्यहाँ 3 जना हुन्छन्, अरू पनि हुन्छन्। फेरि लेख्दाखेरि कस्तो गर्दा रहेछन् भने कानुन व्यवसायीहरू एउटा फिराद पत्र लेख्नु पऱ्यो भने विदेशमा काम गर्ने हो भने $1,000 डलरमै लिँदा रहेछन्। विदेशमा हो भने, अमेरिकामा हो भने $1,000, EU अन्तर्गत हो भनेदेखि 1,000 युरो। ल हेर्नुहोस्, कहाँ लिएर दिने भन्नु त? पसिना बगाउँछ, 500 युरो कमाउँछ महिनाको। एउटै निवेदन लेख्नु पऱ्यो भनेदेखि $1,000 कानुन व्यवसायीले लिन्छ। जग्गा जमिन श्री सम्पत्ति कि आमाको नाममा राख्नु पऱ्यो कि श्रीमतीको नाममा राख्नु पऱ्यो। आउँदाखेरि छोराले अंशबन्डाको अरू भाइहरूले मुद्दा हालिसकेका हुन्छन्, आमाको नाममा छ भनेदेखि त्यो आमासँग मुद्दा लड्नु पऱ्यो। श्रीमती आफूलाई छोडेर अर्को टिपेर निकासी भाँसिसकेकी हुन्छ, अनि त्यसको पसिनाको मोल कहिले पाइन्छ त? यही त छ अहिले स्थिति हाम्रो देशमा। कति दयनीय विदीर्ण अवस्था छ त हाम्रो देशको। अब पूर्व प्रधानमन्त्रीहरू हुन्छन्, आफ्नो छनौटले मान्छेहरू विदेश गइराखेका छन्। प्रधानमन्त्रीले त केपी प्रचण्डले त नामै लिएर भने शिक्षकको तलब 70,000 छ, तैपनि छोडेर विदेश जान्छ भने किन जान्छ? 70,000 कम हो भन्छन्। अब उहाँलाई यो पनि थाहा रहन्छ कि शिक्षकको तलब नेपालमा कति छ भनेर। त्यस्ता मान्छेले यो देश चलाइरहेछ। त यो चाहिँ राजनीतिको विषयवस्तु हुनुपर्नेमा अहिले तपाईँहरू घुमाएर पनि बालेन शाह अलिकति प्रतिरोध भने हर्क साम्पाङ बढ्ता भयो भनेदेखि महेश बस्नेत अनि केपी ओली। त्यहाँबाट के आउँछ ल भन्नु त? मेरो भुँडी कत्रो छ भन्ने कुराले के फरक पार्छ र? मैले कति चाहिँ बौद्धिकतापूर्ण तरिकाले प्राञ्जल विचारहरू दिन सकेको छु, कतिको रिफरेन्सियल विचारहरू दिन सकेको छु। यदि त्यो छ भने न चाहिँ श्रोताहरूले मलाई सुन्ने होला, अपनाउने होला। होइन भने फिसगाड्दैमा, गाली गर्दैमा, ठुलो बोल्दैमा म बौद्धिक हुन्छु र? तर यहाँको अभ्यास चाहिँ त्यही छ, जसले धारा किट्छ तँलाई म कि तँ छैनस् कि म छैन भन्यो भने बल्ल भाइरल भइन्छ। यो पपुलिजम र भाइरलिजम पनि मैले देख्दा खतरा छ हाम्रो देशमा। र त्यो पनि यो अघि मैले भने विज्ञान र प्रविधिले दिएको मञ्चको दुरुपयोग हो, त्यसले पनि हामीलाई गलत ठाउँमा पुर्याउँछ। यो पनि हामीले गर्नु हुँदैन।
तर नेपालीहरू त्यसैमा छन् डाक्टर साहब, अहिले त भाइरलकै पछाडि छन्। अहिलेको राजनीतिमा पनि नाम चलेका भाइरल अनुहारहरू उम्मेदवार बनेर राजनीतिमा उभिराखेका छन्।
बुझेँ, परिणाम के छ त त्यसो भने? परिणाम पनि त उनीहरूले नै बेहोर्नु परिरहेछ। सबभन्दा बढी कोपित पनि त उनीहरू छन्। स्थानीय प्रतिनिधि जाति भयो, पार्टी भयो, सेक्टेरियन भयो भनेदेखि अनि विकास निर्माणको असर, विकास निर्माणमा असर पर्दैन। जनप्रतिनिधि, स्थानीय जनप्रतिनिधि राजनीतिभन्दा बाहिरको हुनुपर्छ भन्ने छ। अझ त्यो त निर्दलीय हुनुपर्छ भन्ने माग उठिराखेको छ। भारतमा त यो अभ्यास नै छ। अब मेयर नै अमुक पार्टीको भयो भने त्यसले के न्याय दिन्छ ल भन्नु त? एउटा साथी थियो मेरो भक्तपुरको, यही वडा नम्बर 31 कि 32 मा यहाँ नागरिकता बनाउन गयो, नागरिकता कपी लिन गयो। अब ओरिजिनल कपी हरायो यस्तै के, अब तपाईँ भक्तपुरको हो, भक्तपुरबाट लिएर आउनुहोस् भन्यो, भक्तपुरमा गयो, तपाईँ यहाँबाट 50 वर्ष अगाडि छोडेर जानुभएको, तपाईँ यहाँ केही पनि छैन भन्यो। यहाँ आयो, वडा वरिपरि उसले 6 जनाको सरजीवन लिएर आउनुहोस् भनिदियो, त्यो पनि ऊ गर्न सक्दैन। अब अनि उसले मसँग भन्यो, म यहीँ काठमाडौँमा जन्मेँ, मेरा पूर्वजहरू भक्तपुरका हुन्, 6 जनाको एटेस्टेड लिएर आइस् भने मात्रै तेरो नागरिकता हुन्छ भन्छ। नागरिकता लिने दिने विधि त्यही छ त नेपालमा। एउटा नागरिकताकै केसको मैले अस्ति पत्रिकामा पढिरहेको थिएँ, अंश मुद्दाको लागि एउटा फटाले घरमा काम गर्ने केटीलाई चाहिँ मेरै छोरी हो भनेर बढी अंश लिनको लागि, छोरासँगै ठग्नको लागि मेरै छोरी हो भनेर चाहिँ नागरिकता लियो उसले धुलीखेल जिल्लाबाट। अब उसलाई थाहा छ त्यो त हाम्रो घरकी बहिनी त होइन, मुद्दा पर्यो। अब यस्तो नाङ्गो थियो कि त्यो नक्कली नागरिकता भन्ने कुरा पुष्टि भयो, तर कारबाही हुँदैन। उल्टो जसलाई त्यो नागरिकताको भ्याउसो भिराइदियो, नक्कली प्रपञ्च खडा गरेर त्यसलाई जेल जानुपर्ने पो न्याय गरेछ अदालतले। ल हेर्नु, यस्तो छ न्याय गर्ने तरिका नेपालमा। तपाईँको घरमा बुझ्नु भएन भने तपाईँको घरमा एउटा काम गर्ने केटी छ, त्यसलाई नागरिकता बनाएर ऊबाट तपाईँले फाइदा लिनु पऱ्यो, प्रपञ्च गरेर नानी यहाँ सही गर तेरो नागरिकता लिन्छु लिइदिन्छु भन्ने भयो, झ्याप लगाइदिए। किन नागरिकता बिना त केही पनि हुँदैन फेरि होला भनी गरिदिए भरे त्यो उसलाई दुरुपयोग गर्नको लागि नागरिकताको खेलोमेलो गरेको रहेछ, ऊ पो जेल जाने भयो। अब यस्तो पनि न्याय प्रणाली हुन्छ, यसरी पनि न्याय गर्ने हो। यो खालको अभ्यास हामीसँग भयो।
डाक्टर साहब, अहिलेको परिस्थितिमा चाहिँ पुराना दलका शीर्ष नेताहरूले विभिन्न खालका अभिव्यक्ति दिनुभएको छ। देश जलाउनेहरूले देश बनाउने कुरा लिएर आउँदैछन् भनेर केपी शर्मा ओली भन्दै हुनुहुन्छ भने उता प्रचण्ड विदेशी चलखेल रोकिएको छैन, प्रतिवाद गर्न नयाँ आन्दोलनमा जानुपर्ने पनि हुनसक्छ भन्दै हुनुहुन्छ। यसलाई कसरी?
अब त्यो मैले पनि सुने होइन। अब केपी ओलीले चाहिँ त्यो भन्नुको अर्थ छैन, किनभने केपी ओलीकै कारणले यो स्थिति आयो, पुराना दलहरूकै कारणले यो स्थिति आयो। जहाँसम्म प्रचण्डको कुरा छ, उनी चाहिँ जहिले पनि आन्दोलन र चाहिँ जङ्गलको कुरा गर्छन् क्या, अझै उनलाई रहर पुगेको रहेछ नेपाली जनताको रगतमा होली खेल्न। यो बेकारको कुरा हो। चुनावी माहौल छ, चुनावी प्रतिस्पर्धामा उहाँहरू जोडिनु भएको छ। उहाँहरूले भन्ने कुरा त के भने हामी तपाईँहरूको बिचमा आएका छौँ, यो हाम्रो परीक्षा हो, न्याय गरिदिनु पर्यो, यति हो भन्ने कुरा। कि यो सिस्टममा छैन भन्नु पर्यो, आफैले यो सिस्टम ल्याउने अनि यो सिस्टम अन्तर्गत नाङ्गो नाच नाच्ने, अनि भने जस्तो भएन भने फेरि जनआन्दोलन गर्ने, अनि त्यो जनआन्दोलनमा शहीद हुने को त? उनीहरू त होइन होला, निमुखो नेपाली जनता नै त होला। यस्तो कुरा चाहिँ बेकार हो। उहाँहरूले कै कारणले यो असक्षमता असफलता चाहिँ हाम्रो माथि लादिएको छ, फलस्वरूप परिणाम हामीले पाएका छैनौँ, उहाँहरूको छवि पनि बिग्रेको छ।
अनि त्यसलाई टेकेर नयाँ नयाँ पात्र र प्रवृत्तिहरू उदाएका छन्। यो हो नि त कारण त। त्यस कारणले यस्तो बवन्डर उहाँहरूले यस्तो बौखलाट सुहाउँदैन। मैले देख्दा उहाँहरू सबैले सन्यास लिनुपर्छ। यो असफल नेतृत्व हो। हामीले यहाँसम्म उहाँहरूलाई किन स्थान दियौँ भनेदेखि यो परिवर्तन पनि त उहाँहरूकै त्याग बलिदान हो, तर योभन्दा माथि उहाँहरूबाट सम्भव छैन। किनभने उहाँहरूले चाहिँ पारितोषिक पदको लागि कमाउनको लागि यो गरेको होइन होला भन्ने विश्वासले हामीले उहाँहरूलाई साथ दिएका थियौँ। अहिले समयले के देखायो भने उहाँहरूले यो सबै बवन्डर त्यसको लागि गर्नुभएको रहेछ। नाङ्गो भयो। अब जनताले पनि देखेपछि उनीहरूलाई भाग्रे भाग गराइदियो। अब ओली नै हो कि होइन भन्ने कुरा भयो। प्रचण्ड त भागेर कहाँ पुगे कहाँ पुगे, अब त्यहाँ रुकुममा मनी माइन्ड गरेर निर्वाचित भएर त आउलान्, तर छवि त आउँदैन। फेरि 10वटा सिट जितेर पनि केही हुँदैन। रात दिन मान्छे बालेन कि बालेन भन्छन्, जुन चाहिँ हिजो प्रचण्ड कि प्रचण्ड भन्थे, गगन थापा कि गगन थापा भन्थे, अब अहिले त उनीहरूको त नामै आउँदैन। किन आउँदैन त भन्दा यो त कर्मको फल हो। त्यस कारण यो उहाँहरूलाई सराप हो भन्दैछु छु मैले। सराप लाग्छ, उहाँहरू श्रापित हुनुहुन्छ र उहाँहरूले यो नभोगिकन हुनेवाला छैन। शेरबहादुर भन्नु न, होइन?
हो।
अब जहाँ उहाँ नाङ्गिनु भयो त्यसपछि उहाँले कार्यवाहक दिनुभयो, त्यो सेफ ल्यान्डिङ थियो नि। ल ठिक छ, यहाँसम्म गऱ्यौँ, सकि नसकी केही कमी कमजोरीहरू पनि भयो होला, क्षमा प्रार्थी छौँ, जनता हो। अब दोस्रो पुस्ता आउँछ, तपाईँहरूले उहाँहरूलाई साथ दिनुहोस्, हाम्रा कमी कमजोरी नदोहोरिने गरी लोकतान्त्रिक अभ्यास गरौँ भनेको भए कति महान हुन्थ्यो त देउपा। सबै नेताहरूको हकमा यही हो मैले देख्दा। यिनीहरू चाहिँ एक्सपायर्ड लिडरसिप हो, फेलियर लिडरसिप हो, they must retired. कुनै उपाय छैन यसमा, होइन भने जनताले न्याय गरिदिन्छ। र त्यो चुनावमा हुने हो, अदालत, जनताको अदालत भनेको निर्वाचन हो। त्यहाँबाट जे चाहिँ फैसला हुन्छ सिरोपर गर्नुपर्ने हुन्छ हामीले, किन लोकतन्त्रमा जनता नै सार्वभौम हुन्छ। उनीहरूले त जनतालाई पनि दुरुपयोग गरे, जनताले नो भनेको लटुवाला ल्याएर उनीहरूले राष्ट्रिय सभामा थोपरे। परिवारवादले गर्दाखेरि कस्तो किसिमको विद्रूप तपाईँ त्यहाँ देख्नुहुन्छ। त्यस कारणले यसबाट चाहिँ एउटा उचित लेसन लिने कि नलिने मूलभूत कुरा त्यो हो। लिनुभयो उहाँहरूलाई राम्रो हुन्छ, लिनु भएन उहाँहरूले नै बेहोर्नुपर्छ। हामीले चाहिँ भन्नुपर्ने कुरा, भन्न सक्ने कुरा चाहिँ यति मात्रै हुन्छ।
हजुर डाक्टर साहब, अन्त्यमा तपाईँले अगाडि भनेको जस्तै स्थानीय तहमा पनि काम गरेका मेयर उपमेयरहरूले राजीनामा दिएर राजनीतिमा उभिएका छन् धेरैजसो। अब सरकारमा रहेका मन्त्रीहरूले पनि राजीनामा दिएर चुनावमै उभिए, यसले पार्ने नजिर के हो, असर के हो डाक्टर साहब?
यो मैले देख्दा उपयुक्त छैन, तर यो उपयुक्त हो कि होइन भनेर फैसला गर्ने पनि हामी होइन, जनता नै हो। मैले देख्दाखेरि यिनीहरू दण्डित हुनुपर्छ र जो जो मानिसहरूले एकपल्ट अथवा दुईपल्टभन्दा बढी नेतृत्व सम्हालिसकेका छन् तिनीहरू सबैलाई जनताले नै रोकिदिनुपर्छ, होइन भने यसको जिम्मेवारी जनताले नै लिनुपर्छ। जस्तो मैले भने नि, काङ्ग्रेसमा चाहिँ प्रतिनिधिहरूले पुरानो नेतृत्वलाई छुट्टी दिए होइन, राप्रपाको पनि यही कुरा भयो, तर मधेसवादीहरूको यो भएन, एमालेको पनि यो भएन। त्यसकारण मैले निष्कर्ष निकालेँ, एमाले जनहरूलाई एमाले भन्दा पनि प्यारो केपी ओली रहेछ। यसको असर मैले देख्दा चुनावमा पर्छ। अब जनताले पनि फेरि चाहिँ पुनर्निर्वाचित गरेर माथि पठायो भने हामीलाई केपी ओली मन परेन भनेर त हुँदैन नि त। पार्टीले केपी ओलीले नै मन पराउने, जनताले पनि केपी ओलीलाई नै मन पराउने, अनि हामी किन चाहिँ छटपटिने? जस्तो अहिले चाहिँ बिचमा भागेका जनप्रतिनिधिहरूको कुरा गर्नुहुन्छ, जनताले भएको यिनीहरू नै हाम्रा प्रतिनिधि हुन्छन् भन्यो भने अब करार भएन नि त। तर उनीहरू चाहिँ they don't deserve, तिनीहरू त्यहाँबाट डाँडा काट्नुपर्छ। मैले दिएँ, मेरो कुरा कसैले मान्छ भने, अब मेरो कुरा त धेरै जसो मान्छेले मानेका छैनन् राजनीतिमा, अब यसपल्ट पनि मान्दैन नै होला, मान्दैनन् भने परिणाम भोग्छन्, मैले भनेर केही हुँदैन।
हस्, समय र संवादको लागि धन्यवाद डाक्टर साहब।
ल हवस्, धन्यवाद।